Yo what's up guys, welcome back to another vlog. र आज चाहिँ हामीहरू जानको लागि हामी केबल कार जाने भन्ने प्लान छ साथीको घर। म चाहिँ भर्खरै आइसकेको छु होइन, र साथी चाहिँ हाम्रो यहाँ यता के गर्दै, हाम्रो केशवजी के गर्दै हुनुहुन्छ सरकार?
जोगाड लागेको उता हान्नलाई।
ए ल, रेडी भएर बसिसकेको रहेछन् हाम्रो साथी पनि।
ओ के छ सन्चै छ हौ, के छ?
म ठिक छ नि, तर आज तिम्रो के छ हालचाल?
एकदम ठिक छ नि यार।
ए ल, धेरै पछि भेट भयो हामी चाहिँ होइन, हिजो होलीमा भेट्ने भनेको भ्लग गरौँ भनेर यसो धेरै पछि गर्न लागेको।
त्यही त भ्लग गरिरहेको हो। ए जाऊँ,
ल निस्क्यौँ साथी, ल हामी चाहिँ अब निस्किँदैछौँ होइन। के के भन्छ बाटोको माहौल चाहिँ म देखाउने छु हजुरलाई। हाम्रो चाहिँ बाइक चट्ट एक्सपल्स रेडी भएर बसिसकेको रहेछ, साथीले रेडी भएर बसिरहेको रहेछन् होइन। अब चाहिँ निस्किनुपर्छ र अहिले चाहिँ घाम बढाएर रहेछ अलि अस्तिदेखि होइन।
पर्स लिएर हिँडिनँ क्या मैले।
पर्स त लिएर हिँड नि साथीहरू, तिमी के हो यार, तिमी झन् यार पर्स लिएन भन्छ नि यार।
मोबाइल ब्याङ्किङ गर्न र
मोबाइल ब्याङ्किङ होला,
त्यही मोबाइल ब्याङ्किङबाट गराउन नि त।
हुन्छ त्यो गरे नि भयो, त्यो गरे नि भयो,
मेरो मिलेन क्या लिएर हिँड्नु, ज्याकेट भएन।
ठिक छ के
ज्याकेट लिएर आउँछु फेरि के फर्क्यौँ भनेर फेरि बहिनीलाई भन न, त्यहाँ बहिनीलाई भन्छ त्यसो विन्डसिटर र
हुन्छ। मोबाइल ब्याङ्किङ होला के, किन नहुने यार, मोबाइल ब्याङ्किङ होला नि। पर्स लिउँ न, विन्डसिटर भन न मात्रै। डढ्न त डढिन्छ गाइजर, यस्तो गर्मी छ होइन। मैले विन्डसिटर त लाएको छु, गर्मी भइरहेको छ हेरौँ होइन,
गर्मी भयो। गर्मीभन्दा पनि अब त घामबाट जोगिन पर्छ कि।
घामबाट जोगिनुपर्छ एकदम। गर्मी त बुटोलमा गर्मी भन्ने त नर्मलै कुरा हो खास चाहिँ होइन, त्यस्तै छ।
अँ
र मेरो चाहिँ अहिले आवाज रुगा लागेर अलिकति उ भएको छ होइन, त्यसलाई चाहिँ मिलाएर सुन्नु होला गाइजहरू।
नानी त्यो मेरो विन्डसिटर लिएर आइदेऊ न तल, त्यहीँ उता राखेको छ हेर त। अनि पर्स पनि छुट्यो ह, यहाँ तल छु कि म। ल गाइजहरू, हामी चाहिँ अब हाम्रो सागर दोस्तको भ्लगमा क्यामेरा यसो पुछिदिउँ। सागर दोस्तको भ्लगमा चाहिँ छौँ हामी।
ए नयाँ फोन लिएर तिमीले
दारी मिलाउनु पर्ने भएछ, जङ्गली भइयो के गर्ने, तर ज्याङ्गो देखियो हरियो देखियो भन्छ नै, त्यस्तो अनुहार नपरे पनि दारीले चाहिँ साथ दियो है।
दारी त पालेकै राम्रो देखिन्थ्यो केटा। होइन, अनुहार पनि राम्रै छ, त्यो कुरामा हामीले केही भन्दैनौँ कि केशव भनेको अलवेज ह्यान्डसम होइन।
ए हाम्रो दोस्त छन्। अब हामी टक्क मेरो घर छौँ, धेरै दिनपछि भेट भएको होइन।
अहिले चाहिँ हामी 12 बज्न लाग्यो र अब हामी निस्किँदैछौँ।
अब 12 बज्न लाग्यो, 12 बजे हिँड्न ओर्न भन्छ।
ल एक दुई घन्टा सर घुम्ने, त्यसपछि पहिला हामी कहाँ जान्छौँ?
यस्तो बवाल बवाल गाउँ हेर न दोस्त, बवाल छ भएको क्या यहाँ गाउँ।
गाउँ त अब गाउँ पाक्ने बेला भयो,
गाउँ पाक्ने बेला भयो टक्क। माहौल चाहिँ आजको मौसम पनि बवाल छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि।
बवाल भन्दा नि गर्मी चढिसक्यो,
मलाई भ्लग गर्न आउन्न, मेरो भ्लग गर्न आउन्न, यसो लाज लागिरहेको छ, तै पनि ट्राई गरिरहेको छु है।
कम्प्रोमाइज गरेको
हाम्रो साथीहरूले फेरि मलाई त्यो तिमीले भ्लग एडिट गरेर हालेपछि जिस्काउने गर्छन् क्या, जिस्काउँछन् क्या मलाई।
ल यहाँ चाहिँ हाम्रो साथीले विन्डसिट बिर्स्याएर छन्, त्यही चाहिँ हाम्रो पास हुँदैछ माथिबाट। ल फाइनल्ली क्याच गर्नुभएको छ हाम्रो केशव सर, क्याच गर्ने एकदम सिपालु।
ढोका लगाइदियो है ढोका।
पर्स पनि आइसकेको छ, पर्स आयो गाइजहरू।
फाइनली पर्स आयो, पर्स
हिँडेकै पर्स लिएर हिँड्दैन यस्ता मान्छे छन्, के भन्ने यिनलाई अब त्यही त्यहाँ यस्तो गरिदिन्छु दोस्त यार, तिमी पर्स नलिई हिँड्दैछौ।
पर्स त्यो नदियो है क्यामेरामा।
के लिएर हिँडेको त पर्स पनि देखाउला लिएर हिँडेको, क्या केही छैन है पर्समा त। भगवान्, लास्ट रमाइलो गर्छन् केशव पनि आजकल अलि जे होस् मुडमा फर्केका छन् होइन, पुरानै हुन लाग्छन् यिनी पनि।
बहुत म बहुत रमाइलो रमाइलो।
बिचमा पुरै पहिला सुरुमा भेट्दा नि एकदम सिरियस थिए, बिचमा एकदम उ भयो फ्रेन्डली भएको थिएँ, फेरि बिचमा एकदम सिरियस भएको थिएँ, अहिले फेरि ब्याक भयो।
फेरि भाइ आउँदैछ, भाइ आउँदैछ।
यिनी पनि मुड स्विङ बेला बेला भइरहेको छ। हाम्रो त्यस्तै, म पनि त्यस्तै गाइजहरू होइन, मुड मेरो पनि त्यस्तै, त्यही भएर म पनि धेरै पछि भ्लग गरिरहेको थिएँ।
कन्ट्राक्ट राशि
त्यही हिजो भोलिमा यसो भ्लग गरेको थिएँ, हिजो अब आज हुन्छ हेरौँ, निस्किन्छौँ अब चाहिँ हामीहरू चट्टपारामा।
तिमीले पनि चप्पल लाऊ कि यार, मैले चप्पल लाउँछु, माथि चप्पल मेरो मिल्छ।
ठिक छ कि होइन? ठिक छ, मेरो यो कम्फर्टेबल हुन्छ भन्दा क्या, कम्फर्टेबल हुन्छ भन्दा क्या मेरो।
यतिको जुत्ता हो,
अब चाहिँ हामी निस्किरहेको छौँ गाइजहरू होइन चट्टपारामा,
केही चल्छ क्या चप्पल लाग्दैन।
केही हुन्न कि, सिम्प्लिसिटी ब्रदर। ल अब चाहिँ हामी चल्दिन्छौँ गाइजहरू चट्टपारामा।
हावाको लहरसँगै उडिरहन मन तिम्रो त्यो बासना चल्यो रे, तिम्रो त्यो बोलीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि छमछम छमछम नाच्यो रे।
सो गाइजहरू हामी चाहिँ बुटोलको चौरा साइड आएको छौँ, भित्री बाटो हो यो। र हाम्रो चाहिँ यात्रा भइरहेको छ होइन, गर्मी खाँदै चिल पारामा। बाइकमा चाहिँ तर त्यति गर्मी हुँदैन। हामीहरू चाहिँ यसो चलिरहेको घटनाहरूको गफसफ यसो यसो गर्दै गर्दै हिँडिरहेको छौँ र यो भ्लगिङ गर्दा चाहिँ त्यति आवाज नबुझेला भनेर चाहिँ हामीले त्यति गरेको छैन। र अब पुगेपछि हामी बाँकी कुराहरू गर्नेछौँ गाइजहरूसँग। ल गाइजहरू, we are back again with wide angle, okay? र अब चाहिँ हामीहरू वाइड एङ्गल हानिरहेको छौँ।
कपाल च्यातिएको यार। ल गाइजहरू, हामी चाहिँ सागर र म चाहिँ घुम्न आएको छौँ।
ल
यो टिकट काट्ने,
तर हामी चाहिँ धेरै ठाउँ घुमिसक्यो होइन, हाम्रो त भ्लगहरू पनि गाइजहरूले धेरै देख्नु भयो होला।
टिकट काउन्टरमा गएर टिकट काट्ने हो।
अब चाहिँ हाम्रो टिकट ल्याम्पु च्याम्पु पारामा चप्पल simplicity brother, that's called simplicity.
चप्पलमा आइएको अब के गर्ने, गर्लफ्रेन्ड नै छैन, अरू रुचाउन त्यस्तै छ। अब बिहा गर्ने हो, बिहा गर्ने, फ्यामिली बनाउने,
के गर्ने अब त्यही होइन। अब हाम्रो चाहिँ मेन फोकस भनेको फ्युचर बनाऊ भन्ने कुरा अब चाहिँ होइन। फ्युचर बनाएपछि फ्यामिली बनाउने, त्यसपछि family, first future then family.
फ्युचर बनाउने, फ्यामिली बनाउने।
र यहाँ चाहिँ पानीको फोरा रहेछ, यसो उसो सब रहेछ गाइजहरू होइन। अब चाहिँ हामी टिकट काट्नुपर्ने हुन्छ चट्ट पारामा।
चल्यो कि नै त अहिले के बोल्दा
चल्यो होला नि, लास्ट टाइम नचल्ला र फेरि हेरे हेरे भइहाल्ला।
सिद्धार्थ
आहा बवाल छ त गाइजहरू माहौल त।
पर्वत सुन।
ल गाइजहरू यो चाहिँ भित्रको दृश्य रहेको छ। आहा कोही विदेशभन्दा कमको नजारा छैन गाइजहरू होइन। के सब्जी राम्रो रहेछ नि होइन। हामीले टिकट काटिसकेको छ गाइजहरू होइन। प्रति व्यक्तिलाई 350 रहेछ। र यहाँ धाराहरू पनि छन्।
उताको भन्दा अलिकति भित्र पसेपछि राम्रो डेकोरेसन चाहिँ राम्रो रहेछ है।
र डेकोरेसन चाहिँ राम्रो रहेछ कि होइन। कमलका फुलहरू आहा
टक्क
चट्ट पारामा। यता पनि एउटा स्ट्रक्चर बन्दै रहेछ न।
यो हेर न फुलहरू,
र मान्छेको पनि आगमन छ होइन, ठिकै छ। शनिबार अझै हुन पनि आउँदै होला नि,
हिजो भोलिले गर्दा पनि
होलीले गर्दा पनि हुन सक्यो, ठिक छ। ए यहाँ चाहिँ यस्तो पनि हजुर, ओ my God wow, यहाँ पनि अझ केही बन्दै रहेछ क्या कि अझै यस्तोमा।
पानी जाने हो क्या सब।
कडा रहेछ त्यहाँ होइन। खर्च त दर होला यो, कति लगानीमा बनेको खास अरबी हो।
पुरै मार्बल
अनि
मजाले घुमेन गोलो होइन।
गोलो मजाले घुमिन्छ गाइजहरू, हामी पनि मजाले पनि घुमिरहेको छौँ चिलपारामा। तर ठाउँ चाहिँ कडा लाग्यो गाइजहरू हामीलाई चाहिँ, न डाँटीभन्दा चाहिँ जे पनि भन्न पाइयो होइन।
नानो खै?
त्यहाँ हेर न त welcome लेखेको
खै ए झारमा लेखेको छ, देख्न नि देखेन यहाँ त।
झारु मारेर
र यहाँ चाहिँ जस डेकोरेसनको काममा चाहिँ
ऊहरूले सजाएको चाहिँ हेर्नु जोस राम्रो।
10 आउट अफ
यो कमलको माथिपट्टि
10 आउट अफ 9 सम्म दिन सकिन्छ, त्यति राम्रो चाहिँ छ यो
9 त दिएन मैले, 7। योभन्दा राम्रो ठाउँहरू छ नि त त्यहाँ।
7। अन्त यहाँको तुलना भन न, यहीँको लागि यसो गर्दाखेरि दिन सकियो।
यत्तिको ठिकै हो,
हामी चाहिँ इन्ट्रान्स आइसकेको छ। बाहिरको सिन चाहिँ म देखाइदिएँ, यो नै हो तपाईँलाई यहाँबाट देखिने सिन।
ठिकै हो, यत्तिको मान्नुपर्छ यसलाई।
ठिकै छ होइन, धेरै राम्रो आश गरेर नि हुन्न, यति भनेको पर्फेक्ट।
यत्तिको ठिकै हो।
वाउ, यहाँ चाहिँ वेटिङ एरिया पनि दामी रहेछ गाइजहरू। वाउ आहा दामी रहेछ।
धेरै भिड भयो भने घुम्नलाई
त्यही होला कि यहाँ यस्तो लाइन घुमी घुमी लाइन गराउनुला। तर यो युजमा आएर हिँड्छ अझै एक्सपेक्टेसन हाई चाहिँ रहेछ कि जे होस् होइन यो बनाएपछि
होइन, पछि मान्छेहरू आउँछन्।
हुन्छ होला, हुन्छ। पछि 700 चाहिँ हुने रहेछ टिकट, अहिले चाहिँ डिस्काउन्ट रहेछ कि कति टाइमसम्म 700 हो कि खास टिकट, छुटसहित हो कि यो
गौतम ए हो र, कति रहेछ टिकट? गौतम बुद्धको गाइज
कुन हो? सिद्धार्थ केवलका।
सिद्धार्थ केवलका उताको लुम्बिनी
ए यो सिद्धार्थ केवलका रहेछ गाइजहरू, बल्ल फाइनल्ली हामीलाई थाहा भयो, नाम चाहिँ थाहा थिएन। बसौँ लाइनमै बसौँ, आइसक्ला। र लाइन चाहिँ यत्रो छ। मिडिया भनेको आज ब्लग पनि गरिदिएको फेरि है, यस्तो रमाइलो।
चाहिँ मेन ठाउँमा आइएछ गाइजहरू। वाउ, यता मेन्टेनेन्सको लागि होला कि यहाँभित्र
मेन्टेनेन्स गर्ने यता आइछ नि त।
यसलाई राख्छु, राख त यार, मैले हराउन पनि सक्छु फेरि।
डिब्बा भने राम्रो रहेछ है, ठुलो रहेछ क्या यहाँको डिब्बा।
हो र, कतिजनाको 1 2 3 6 जना आइछ एउटैमा होइन? स्ट्रक्चर त आम्मामा,
बवाल छ है।
कस्तो फिलिङ्स आइरहेको छ त?
कालो न कालो त देखि होइन म है।
होइन, राम्रो आएको, राम्रो आएको कि
ल गाइजहरू कस्तो मजा आयो।
बबाल आइरहेको छ गाइजहरू। चिल छ ठाउँ चाहिँ। इक्विपमेन्ट चाहिँ गाइजहरू एकचोटि आउनु होला। अहिले चाहिँ प्राइस कमै रहेछ, त्यही भएर आउनु।
कोचा कति जाने हो त्यसमा?
यहीमा जाने नि हामी किन।
ल गर,
ल हाम्रो डिब्बा आइसकेको छ गाइजहरू, हामी चाहिँ यसैमा जाने हो।
मजा आइरह मलाई। केबल कार मेरो कति पटक भन्दा तेस्रो चौथो पाँचौँ पटक केबल कार चलाइ। पाँचौँ पटकको यो ठाउँमा चाहिँ पहिलो पटक हो। मै मनकामना 3 पटक, लुम्बिनी केबल कार 1 पटक।
यहाँ आवाज सुन्ने छैन होला राजा। ल एउटा केबल कार चाहिँ गयो, एउटामा 6वटा रहेछ खास त, 6 4 4 8 8 जना हाल्ने रहेछ। अहिले हामी चाहिँ बसिसक्यो गाइजहरू होइन। चट्ट हाम्रो तर्फ साथीहरू पनि हेलो साथीहरू भनिदिउँ ल, हेलो भनिदिउँ ल गाइजहरू भ्लगमा। तिमीहरूलाई भनेको केटा के हो र फेरि? ल सुरु भइसकेको छ गाइजहरू।
तिम्रो तेस्रो पटक होइन तिम्रो
गाइजहरू म चाहिँ फर्स्ट टाइम हो, मलाई डर लाग्न नि सक्छ होइन।
बाइकको चाबी त्यहीँ छोडेर मैले
ए गफ नलगे
मलाई उताको जस्तो छैन यार केबल कार, उताको राम्रो उताको डब्बा जस्तो डब्बा राम्रो, सस्तो वाला डब्बा राम्रो,
के भल्कार ए
उताको राम्रो यार डब्बा।
ओके छ, मलाई चाहिँ ठिकै लाग्यो।
के हो दौडिँदो रहेछ त।
ओ my God.
झैँ बिर्सिने हौ कि। ओतलिए बर्सियो झरी, साट्ने हो कि यो माया नै त्यागिदिने। समय चाहिए ल्याउ घडी नै रोकिदिए, आजले हिजो बिर्से झैँ बिर्सिने हौ कि, आजले हिजो बिर्से झैँ बिर्सिने हौ कि, आजले हिजो बिर्से झैँ बिर्सिने हौ कि।
ल है गाइज, हामीहरू चाहिँ आज नुवाकोट आएका छौँ केबल कार चढेर, हाम्रो सागरजी र हाम्रो केशवजी भएर यो खाने हो हामीले चट्ट तरिकाले।
हामीले अहिले भर्खर लिग्यो गाइजहरू, यो इन्सिज ड्रिङ्कर के नयाँ ड्रिङ्कर हामी ट्राई गर्दैछौँ आज। यो वाला चाहिँ
हाम्रो कलेजको साथीहरूलाई हामीले मिस गरिरहेछौँ, उनीहरूसँग आउँथ्यौँ।
मूर्ति देखाएको यस्तो ठुलोवाला मूर्ति रहेछ यहाँनिर चाहिँ, म त्यहीँ जानेछु।
कमललाई चाहिँ मिस गरिरहेछौँ। अनि हाम्रो लेडिज साथीहरू पनि हुनुहुन्थ्यो कलेजको, उहाँहरूलाई पनि मिस गरिरहेछौँ।
र कमल चाहिँ आज पोखरा हुनुहुन्छ, त्यही भएर नत्र आउनुहुन्थ्यो होला उहाँ पनि। र ठिक छ।
अस्ति नै बाइक लिएर त आएको के अरे यहाँ, सम्झ्यौ?
हो नि, अब यो ठाउँ यस्तो भइसकेको छ होइन, के यहीँ सिनाहरू रोकेर यहाँबाट ए यहीँ रहेछ।
यस्तो भइसक्यो यार, बाइक लिएर आएको थियौँ अलि पहिला, यहीँ यहाँ चाहिँ आएर रोक्यो हो नि, सम्झ्यौ नि होइन?
अनि
यस्तरी बाइक लिएर आएर यहाँ राखेर माथि गएको नि हामी।
यस्तो राम्रो बनिसकेको छ भने त एक वर्ष हुन लाग्ला त्यो भएको।
तिम्रो गाडी फुलहरू पनि छम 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 नाच्यो रे। ओ,
सो गाइजहरू, यहाँ चाहिँ हाम्रो यो यसको साइडमा चाहिँ बुद्धको मूर्ति ठुलै रहेछ। यहाँ चाहिँ अलिक सानो देखियो होला, तर खासमा चाहिँ ठुलै छ होइन। चट्ट पाराको यो निर्माणाधीन रहेछ, अझै बनेर भ्याइसकेको चाहिँ होइन गाइजहरू होइन। र हामीहरू चाहिँ हिँडिरहेको छौँ यहाँनिर चट्ट चिसो हावा र बुटवल बजारको भ्यू हेर्दैछौँ यहाँबाट। र अब हामीहरू चाहिँ यता यसो लखर लखर हिँड्छौँ उतातिर होइन, त्यसपछि हामीहरू निस्किन्छौँ यहाँबाट। र मूर्ति चाहिँ ठुलै छ गाइजहरू, हेर्दाखेरि पनि टक्क। यहाँ पनि जाने भ्यू टावर जस्तै बनाउँछ नि क्या अब यहाँ पनि चट्टपारामा। र यहाँबाट चाहिँ यसरी केबल कारहरू गइरहेछन्। आहा, मजै आउने छ हेर्न पनि, राम्रै हो यार के छ तर ठाउँ चाहिँ। अस्ति नै अब त्यस्तो थियो, यतिको टाइममा बनाएछ नि त्यो बनाएर बिगार्न नि लगाइसकेको छन्।
बनाएको त
आहा, कुन ठाउँ हो बे यो?
नुवाकोट भनिरहेको छु, कस्तो
अच्छा सरी बस, म त पारीको ठाउँ सोधेको कि। बस्ती त हैछ नि यहाँ त चिलपारामा
नुवाकोट हो कि नुवाकोट?
त। ठिक छ यार, यस्तै यत्तिकै भनेको राम्रो हुनु कि, तर के सब यत्तिकै हुने नि पनि धेरै ठाउँ होइन भइ त हाल्यो नि। हामीलाई के चाहियो र खास घुम्नको लागि त? यसै फोटो खिची इन्डियन पनि आएर रहेछ नि सरदार पाजी।
अब गाउँ गाउँमा मान्छेहरूले आफ्नो घरहरू अलिक चट्ट बनाउने, फलफुलहरू रोप्ने, त्यो मान्छेलाई चाहिँ आएर अट्र्याक्सन गर्ने टाइपको के विभिन्न कन्सेप्टहरू गाउँपालिकाले निकालेर गाउँमा मौरी पालनहरू त्यो मान्छे गएर हेर्नुहोस् क्या।
अँ अँ त्यो हुन पर्यो अब।
त्यो अब तिमीहरूमा यहाँ आइयो, अब बिताउने छैन, यसो हेरेर फर्किहाल्ने त भएन नि त।
अँ
मान्छे दिउँसभरि बितायो भने पो बल्ल मजा आउँछ होला। यसो आयो डाँडा हेरेर फर्क्यो त्यो मजा आएन।
हो भी बिल्कुल सही के जी आप।
अलिकति मान्छेलाई टाइम स्पेन्ड गर्नको लागि चाहिँ कमसेकम पनि ती 2-4 घन्टा त अडाउनु पऱ्यो नि यार घुम्न आएको मान्छेलाई।
यहीँ बसौँ ल।
यस्तो घाममा बस्छ
कहाँ जाने त बे?
जङ्गलतिर जानु। ए बेकार 350 पकट
त्यस्तो नभन यार, केबल कारको मजा त लियो नि जे भने।
बाइकमा आएको भयो भने तेल 650मा बाइकमा यहीँ आइन्थ्यो, बाइक गाडी बाइक आउँथ्यो त, तिमीहरू बाइकमा आएको भए
त्यो पनि हो, ओ भी है।
राइडको मजा पनि लिन्थ्यौँ, हो कि होइन?
छोडिदियो नि यार, यति डिसपोइन्ट नभए यार, यति राम्रो त छ नि, यो यहाँ आएर केही छैन भन्ने कुरा धेरै।
नै डिसपोइन्ट भएको त होइन।
ओके सो गाइजहरू, हामीहरू आइसकेको छ। केशवको फोन अलिक गह्रौँ रहेछ, मेरो चाहिँ हलुङ्गो रहेछ। म चाहिँ मेरो फोनमा सिफ्ट, केशवको चाहिँ मेमोरी फाँक भएछ सोल्टियो, त्यही भएर चाहिँ हामीहरू फाँक पारामा आइएछ। केशवलाई चाहिँ उताको मन पऱ्यो तिमीलाई?
मलाई
उता माथि गएर हेर्ने ठाउँ थियो अरे, के थियो अरे उता?
उता अलिकति सबै कम्प्लिट छ क्या, कन्स्ट्रक्सन साइडहरू सबै कम्प्लिट छ, मन्दिर पनि छ।
ए माथि गएर के छ त गर्ने? ए उता त मन्दिर छ होइन र? ए that's very good thing. ल हामी चाहिँ जाँदैछौँ माथि। कहाँ ए कहाँ जाने ठाउँ फेरि यो?
अन्त यो ओपनिङ भएन क्या अन्त
ओपनिङ भएको छैन कि? ऊ भएको छैन भन्नु नि, फुल्ली ओपनिङ होइन यो। अहिले चाहिँ ट्रायल फेज, अनि अलिअलि पैसा निकाल्नलाई।
ट्रायल
हामी चाहिँ माथि जाँदैछौँ गाइजहरू। Let's see what happen in the next moves. So गाइजहरू, यहाँ चाहिँ यस्तो राम्रो मन्दिर पनि रहेको रहेछ। धेरै खुसी लाग्यो।
इन्डियाहरू गर्ने म खुसी भएँ।
केशव पनि खुसी भयो, जे होस् केही रहेछ भनेर यहाँनिर।
यहाँनिर राम्रो राम्रो मन्दिर देख्न सकिन्छ। त्यो मन्दिर अस्ति बन्दै थियो, अस्तिको भ्लग हेर्न भने तपाईँले त्यसमा पनि देख्नुहुन्छ गाइजहरू होइन।
मन्दिर पनि हेर्छ नि।
खै त मन्दिर खुला छैन र।
जय बाबा।
र यहाँ चाहिँ बाबा चाहिँ टक्क टिनमा, अब टिनमा बुढा खस्ने भयो अब।
त्यो तातो टेन्ट पनि हो।
ल त्रिशुल पनि रहेछ यहाँनिर।
उसको भैरवको मन्दिर रहेछ क्या रहेछ।
काल भैरव माता की जय। अनि चाहिँ ट्राई गरेको छु, यो चाहिँ बबाल चिज रहेछ गाइजहरू, जे होस्। चेस।
म त नि एक्टिङ गरिदिएँ। यो खाऊ त।
जेली पनि हुने रहेछ गाइजहरू यो भित्र।
ल त्यस्तो कोक जस्तो मजा त आएन, ठिकै हो यतिको।
टेस्ट नयाँ जस 140 चाहिँ वर्थ it रहेछ भने मैले यतिको।
त्यो त्यहाँ भित्र बस्ने त्यो पुजेरी हो उहाँ।
दिदी होइन। चलो। आहा, जङ्गल त हेर्दैन हेरेको मैले त।
मजा आयो।
जङ्गल पनि त राम्रो रहेछ नि। यहाँबाट ट्रेकिङ लाइन पनि बनाउनु पर्ने कि सिधै। मान्छेले जति गरे पनि जे पनि पुग्दैन नि होइन। हामीले यत्रो भयो त्यही पनि अझ यो भयो हुन्थ्यो, यो भयो हुन्थ्यो भन्ने हुन्न कि। अझै यो भयो भने त यहाँबाट जङ्गलमा ट्रेकिङ लाइन भयो हुन्थ्यो, यहाँ भयो हुन्थ्यो, उहाँ भयो हुन्थ्यो।
जे बनायो नि मान्छेलाई सन्तुष्ट।
सन्तुष्ट छैनौँ कि हामी। जाऊँ, जति बस्यो नि सन्तुष्ट भएन कि के बस्ने
जे पनि सन्तुष्ट हुँदैन।
कस्तो ठुलै रहेछ मूर्ति चाहिँ। जस
लुम्बिनी केबल कार पनि ठिकै हो, यो पनि ठिकै हो, दुइटै एउटै हो।
ठिकै हो कि सबै सबै ठिकै, हाम्रो जिन्दगी अलि बेकार भएर अहिले। ए यो कता हो त? यो यताबाट नि गयो है,
के हो? कताबाट?
रिटर्न आउने रहेछ यताबाट। यता नि जान दिनुपर्ने कि घुम्न दिनुपर्ने, कस्तो मजा आउँदो यता पनि।
कता? ए त्यतै त हो नि जाने हामी अहिले, कहाँ जाने भने?
अब मैले यता सोचेको, थुक्क गान्डु कुरा गरेँ नि तिमीले यार।
म के कुरा गर्छन्,
मैले गाइजहरू उल्टो सोचेको छु कि म फेरि यताबाट ऊ जस्तो सोचेको।
के कुरा गर्छन् भनेर अचम्म परिरहेको क्या अझै।
तिमीले पनि त्यही त भनिरहेको थियो नि, त्यहाँ फर्किने भन्दा अँ भनेको थियो तिमीले नि। अझ तिमी पनि कम अझ अहिले बुझेपछि बल्ल फरक हुन्छ नि, के कुरा गर्छन् रे अझ।
आजले हिजो बिर्से झैँ बिर्सिने हो कि, आजले हिजो बिर्से झैँ बिर्सिने